बालबालिकाहरूमा कुन खोप कहिले लगाउने तथा कुन खोपले कस्ता रोगहरूबाट बचाउँछ। नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा परिमार्जित राष्ट्रिय खोप तालिका अनुसार बालबालिका तथा गर्भवतीहरूमा कुन खोप कहिले लगाउने तथा कुन खोपले कस्ता रोगहरूबाट बचाउँछ भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। बच्चा जन्मिने बित्तिकै बीसीजी खोप लगाउनु पर्दछ। दायाँ पाखुराको माथिल्लो भागमा लगाइने यो खोपले क्षयरोग हुनबाट बचाउँछ। बच्चा जन्मेको 6 हप्तामा। बच्चा जन्मेको 6 हप्ता पुरा भएपछि रोटा, पोलियो, पिसिभी र डिपिटी, हेपाटाइटिस बी र हिप गरी चारवटा खोपको पहिलो मात्रा दिइन्छ। जसमध्ये रोटा र पोलियो खोप मुखबाट खुवाइन्छ भने बाँकी दुईवटा खोप इन्जेक्सनको मार्फतबाट दिइन्छ। यी खोप लगाउनाले रोटा भाइरसबाट हुने झाडा पखाला, पोलियो, निमोनिया, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, hepatitis be, Haemophilus influenza be लगायतका थुप्रै रोगहरूबाट बचाउँछ। 10 हप्तामा। बच्चा जन्मेको 10 हप्ता पुरा भएपछि रोटा, पोलियो, पिसिभी र डिपिटी, हेपाटाइटिस बी, हिप खोपको दोस्रो मात्रा दिइन्छ। यी सबै खोप 6 हप्तामा लगाएका खोपहरूको दोस्रो मात्रा हो। बच्चा जन्मेको 14 हप्तामा। बच्चा जन्मेको 14 हप्ता पुरा भएपछि पोलियो र डिपिटी, हेपाटाइटिस बी, हिपको तेस्रो मात्रा र एफआइपिभीको पहिलो मात्रा लगाइन्छ। यी खोपहरूमध्ये पोलियो खोप मुखबाट खुवाइन्छ भने बाँकी दुई खोप इन्जेक्सन मार्फत दिइन्छ। 14 हप्तामा दिएको एफआइपिभीको पहिलो डोजले बालबालिकाहरूमा पोलियो हुनबाट बचाउँछ। बच्चा जन्मेको 9 महिनामा। बच्चाको उमेर 9 महिना पुरा भइसके पछाडि दादुरा रुबेला खोपको पहिलो मात्रा, एफआइपिभी खोपको दोस्रो मात्रा र पिसिभी खोपको तेस्रो मात्रा दिइन्छ। यी तीनवटै खोपहरू इन्जेक्सनको मार्फत दिइन्छ। यी खोपहरूले बालबालिकाहरूलाई दादुरा रुबेला, पोलियो तथा निमोनिया हुनबाट बचाउँछ। बच्चा जन्मेको 12 महिनामा। बच्चाको उमेर 12 महिना पुरा भएपछि जापानिज इन्सेफ्लाइटिस विरुद्धको जेई खोप इन्जेक्सन मार्फत दिइन्छ। 15 महिनामा। बच्चाको उमेर 15 महिना पुरा भएपछि टाइफाइड खोपको पहिलो मात्रा र दादुरा रुबेला खोपको दोस्रो मात्रा इन्जेक्सन मार्फत दिइन्छ। यी खोपले टाइफाइड तथा दादुरा रुबेला हुनबाट बचाउँछ। प्रत्येक गर्भवती महिलाहरूमा टिडी खोप। गर्भवती महिलाहरूको हकमा पहिलो गर्भमा कम्तीमा 1 महिनाको अन्तरमा दुई मात्रा र त्यसपछिको प्रत्येक गर्भमा एक पटक टिडी खोप अनिवार्य लगाउनु पर्दछ। हवस् त, आजको लागि स्वास्थ्य सामग्री यति नै। तपाईँ र मेरो भेट फेरि यस्तै महत्त्वपूर्ण स्वास्थ्य सामग्रीको साथमा हुनेछ। धन्यवाद, नमस्कार।